सभा सञ्चालन गर्दा प्रतिपक्ष दलको एकजना सांसद उठेर संसदमा अब्जेक्सन गर्दा आफ्नो कुरा राख्दाखेरि उभिँदाखेरि त संसदमा ठुलो एउटा चाहिँ महत्त्व रहन्छ। उसको माग पुरा नभइकन संसद चल्न पाइँदैन भन्ने एउटा चाहिँ जुन एउटा परम्परा छ संसदीय व्यवस्थामा, त्यसलाई कुल्चेर सबै प्रतिपक्ष दलको अब्जेक्सन हुँदै वेल घेराउ हुँदा हुँदै जबरजस्ती ढङ्गबाट सभामुखले जुन ढङ्गबाट आज सदन चलाउने प्रयत्न गर्नुभयो, यो असाध्यै यो संसदीय अभ्यासमा चाहिँ ठुलो कुठाराघात गरेको जस्तो देखिन्छ। यसरी चाहिँ प्रतिपक्ष भनेको संसद भनेको प्रतिपक्षको हो, त्यो कुरालाई चाहिँ उहाँले अनदेखा गरेर जबरजस्ती ढङ्गबाट यो कार्यहरू अगाडि गर्ने कुरा चाहिँ यो खेदजनक छ। यसरी कहिलेसम्म संसद चलाउने हो, यो चाहिँ उहाँलाई प्रश्न गर्न चाहन्छु। यो चाहिँ लोकतन्त्रमाथि एउटा संसदीय व्यवस्थामाथि नै धावा बोल्ने काम चाहिँ आज सभामुखज्यूले गरिरहनु भएको छ। यो नेपालको इतिहासमा दुर्भाग्यको दिनको रूपमा हामीले लिएका छौँ।
सधैँ यसरी नै जाने हो कि अब केही नयाँ रणनीतिका साथ काङ्ग्रेस आउने हो कि काङ्ग्रेसले विरोध गरिरहने, सभामुख चाहिँ सदन चलाइरहने भयो भने त निकास कसरी निकाल्छ?
अब हामी पार्टी र संसद दलको बैठक बस्दैछौँ, तत्कालै केही महत्त्वपूर्ण निर्णयहरू हुन्छ होला। यो ढङ्गबाट संसद चलाउनुको कुनै अर्थ छैन। यसरी प्रतिपक्षलाई पेलेर संसद चलाउनुले कुनै धेरै ठुलो अर्थ रहँदैन। जसरी उहाँहरूले आज त भन्ने हो भने ब्यारेजमै एउटा चाहिँ सैन्य सङ्गठनको अभ्यास गराएको जस्तो गरेर मार्सलहरू राखेर जुन ढङ्गबाट संसद चलाउने प्रयत्न गर्नुभयो, यसले चाहिँ कस्तो सन्देश दिन्छ भन्ने कुरा हामीले स्पष्ट बुझ्न सक्छौँ। यो ढङ्गको हामीले नाराबाजी गरेर नै उहाँ संसद चलाइरहनेले सरकारले देशलाई मुठभेडतिर लग्न खोजेको जस्तो देखिन्छ। यसरी सरकार मुठभेडतिर मुलुकलाई लग्नेतर्फ अग्रसर भइरहेको हामीले स्पष्ट देखेका छौँ। किनभने 73,000 चाहिँ सहकारीहरूलाई चाहिँ सहकारी पीडितहरूलाई चाहिँ आज न्याय दिने कुरा छोडेर जनताको पक्षमा कुरा गर्न छोडेर एउटै सदनमा भएको एउटा सांसदलाई चाहिँ पक्राउ पुर्जी गर्ने, अर्को गृहमन्त्री भएर बस्ने कुरा कहाँसम्म मिल्न सक्छ, यो कुरा पनि छ। र हामी नेपाली काङ्ग्रेसलाई ठुलो गम्भीर आरोपहरू लगाउनु भएको छ। हिजो माननीय गृहमन्त्रीज्यूले रोस्टममा उभिएर संसदमा चाहिँ के भन्नुभएको छ भने उहाँले सूचना चुहाट, राज्यको सूचना चुहाट गर्ने विदेशीलाई बेच्नेहरू पनि यहीँ छन् भन्नुभएको छ। यो गम्भीर प्रश्नप्रति नेपाली काङ्ग्रेसको ठुलो आपत्ति रहेको छ। को हो त्यो व्यक्ति? गृहमन्त्रीज्यूले तत्कालै त्यो कानुनी कारवाहीमा लिएर आउनुपर्छ, होइन भने हामीले गृहमन्त्रीलाई यसको ठुलो मूल्य चुकाउन पर्छ भनेर हामीले यहीँबाट पनि हामीले भनिसक्यौँ। आज पनि हाम्रो पार्टीको नेता बद्री पाण्डेजीले नि बोलिसक्नुपर्छ। हामी संसदीय दलले पनि यो निर्णयमा चाहिँ गम्भीर आपत्ति जनाएको, यस्ता गैर जिम्मेवार अभिव्यक्तिहरू बोलेर दिग्भ्रमित गर्दै संसदलाई चाहिँ एउटा चाहिँ बन्दको रूपमा लिएर जान खोज्ने, एउटा ब्यारेजको रूपमा लिएर जाने जुन सत्ता पक्षले एउटा काम गरेको छ, यसको घोर भर्सना गर्छौँ र आगामी दिनमा के के हुन्छ नेपाली काङ्ग्रेसले एउटा रणनीति तयार गरेर अगाडि बढ्छ।